म एकैछिन उहाँसँग पनि कुराकानी गर्छु, गर्न मिल्छ कि मिल्दैन।
हे बारे आमैले सोलिन्नी खोइ छोरा भन्लिन्, आमैले सोलिन्नी खोइ छोरा भन्लिन्, राजा है खुल्यो भनिदिए, राजा है खुल्यो भनिदिए।
दाइ नमस्कार। यो स्ट्याचु भाइरल स्ट्याचु हो, तपाईँहरूलाई मैले अहिले देखाइरहेको, दुरुस्त ठ्याक्कै बनाइएको छ क्या।
बाबाले सोल्लान्नी खोइ छोरा भन्लान्, बाबाले सोल्लान्नी खोइ छोरा भन्लान्, घेरामा
यहीँ हर्क साम्पाङजी उभिनु भएको छ कि अहिले नै तँलाई गुइठे भन्नुहुन्छ कि जस्तो पनि लाग्छ।
मैले चाहिँ साँच्चीकै भन्नुपर्दा पूर्णबहादुरको सारङ्गी
परे भनिदिए, घेरामा
पूर्णबहादुरको सारङ्गी हेर्नु भएको थियो।
जहाँ चाहिँ अब र अहिले अब यो कोशेढुंगा पनि लाग्छ ग्रामीण क्षेत्रको मिठो कथा होला आउँदै
परे भनिदिए। दाजैले
है ल, त्यसो
गर्दाखेरि।
सोल्लान्नी खोइबारी भन्लान्, दाजैले।
भएदेखि हामी तपाईँलाई एउटा टी सर्ट दिन्छौँ, अनि त्यसपछि फेरि अगाडिको कुराहरू हामी कन्टिन्यू गर्छौँ है त। दाइसँग म एकछिन कुराकानी गर्छु 5-10 मिनट जति। तपाईँहरूलाई उहाँको केही कथाहरू सुनाउनेछौँ, केही उहाँको व्यथाहरू सुनाउनेछौँ, उहाँसँग केही कुराकानी गर्छु, सुन्दै गर्नु होला। उहाँलाई पहिला सुरुमा चाहिँ म टी सर्ट लगाइदिन्छु है त। राम्रो छ, एकदम राम्रो छ, तर एउटा कुरा चाहिँ कमी देखियो।
गीत सङ्गीतमा मजाले गर्ने मान्छे अर्कै।
ए गाउँले उहाँलाई फेरि रिक्वेस्ट आयो, हामी सुन्छौँ।
ए हुन्छ हुन्छ हजुर हस्।
बसौँ सर, बसौँ।
म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन।
त उहाँको आवाजमा यो यसरी लाइभ होइन सुन्नु मेरो लागि चाहिँ दाइ औ भाग्य, धेरै धेरै धन्यवाद
म चाहिँ लाटा दिनभरि काम गर्ने,
धन्यवाद।
होइन।
तिमी पाठा दिनभरि
मागेर होइन गीतमा त भनियो, अब बनाइहाल्नु भयो त्यो त ठिक हो। मलाई पनि लाग्न चाहिँ त्यो मागेर खाएको चाहिँ हुँदैन,
ठिक हो है,
पारा मिलेन
मनलाई पगालेर।
स्वस्फूर्त
हजुर हजुर एकदम
जेठा।
है। दर्शकवृन्द नमस्कार। यति बेला हामी धरान आइपुगेका थियौँ कोशेढुंगाको प्रमोसनको लागि। यति बेला कोशेढुंगाको प्रमोसन देशभरि नै तीव्र रूपमा अगाडि बढिरहेको छ र कोशी प्रदेशमा 5वटा सहरमा चाहिँ कोशेढुंगाको तीव्र रूपमा प्रमोसन चलिरहेको छ र त्यही क्रममा हामी धरान आइपुगेका थियौँ। धरानको प्रमोसन सकेर चाहिँ हामीलाई अलिकति के छ त धरानमा घुम्ने ठाउँ भनेर खोज्दै गर्दाखेरि चाहिँ थाहा पायौँ हाम्रो धरानको नगरपिता जो हर्क साम्पाङ हुनुहुन्छ, उहाँले चाहिँ धरानमा एउटा श्रम संस्कृति भन्ने पार्क बनाउनु भएको रहेछ उहाँको पहलमा, र त्यो घुम्न आइपुगेका छौँ। यहाँनिर हामी कोशेढुंगाको प्रचार प्रसार पनि भइरहेको छ र अलिकति घुमाउन यसो नर्मली भ्लग टाइपको बनाउँ भन्ने हिसाबले आइपुगेका छौँ। मेरो पछाडि छ श्रम संस्कृति पार्क र यो श्रम संस्कृति पार्कमा चाहिँ यो श्रम संस्कृति पार्कलाई आरा धरान पनि भनिँदो रहेछ। अनि यो आरा धरानमा चाहिँ धरानको संस्कृतिहरू जति पनि संस्कृतिहरू छ त्यो चाहिँ यो भित्र छ र यहाँनिर तपाईँको टिकट काट्ने ठाउँ पनि छ र यो टिकट काट्ने ठाउँमा चाहिँ केही रकम लिएर चाहिँ भित्र जान मिल्दो रहेछ। यहाँनिर चाहिँ दाइ सारङ्गी गाइराख्नु भएको रहेछ। कस्तो राम्रो छ यो पार्क। अनि त्यसपछि दाइ यहाँ गाइराख्नु भएको छ। म एकैछिन उहाँसँग पनि कुराकानी गर्छु, गर्न मिल्छ कि मिल्दैन। दाइ नमस्कार। सारङ्गी बजाइराख्नु भएको रहेछ। हामी चाहिँ यो श्रम संस्कृति पार्क घुम्न आइपुगेका छौँ। थोरै कुरा गर्न मिल्छ?
मजाले।
मैले यो हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ तेजेन्द्र गन्धर्व, घर चाहिँ मेरो भोजपुर अरुण गाउँपालिका वडा नम्बर 6 जराटार माङदिङ हो।
हजुर। ए हजुर।
म चाहिँ प्राय हर्क साम्पाङज्यूको यो श्रम संस्कृति पार्कमा दैनिक नै रहन्छु, गीत सङ्गीतहरू नै गाउँछु, सारङ्गी।
ए त्यही त, कस्तो मिठो धुन बजाउनु हुँदो रहेछ। म टक्क यहाँ आउँदै गर्दाखेरि खासमा हामी चाहिँ श्रम संस्कृति पार्कको गुणगान सुनेर चाहिँ घुम्न आएको होइन, टक्क सारङ्गी बजाएर।
हजुर हजुर
तपाईँलाई सिनेमाहरूको बारेमा केही थाहा छ कि छैन?
हेरिन्छ मजाले मजाले।
हेर्नुहुन्छ? नेपाली सिनेमा हेर्नुहुन्छ? ओके। हामी चाहिँ कोशेढुंगाको प्रमोसनको लागि धरान आएका थियौँ अनि यहाँ घुम्न आइरहेका छौँ।
हजुर
यसो के रहेछ भनेर आरा धरानमा पनि घुमौँ, भित्र के छ यसो भ्लग टाइपको बनाउँ भन्ने हिसाबले आएका थियौँ। तपाईँलाई टक्क देखेर कुरा गर्न मन लाग्यो मलाई। नेपाली फिल्म पछिल्लो समय कुन हेर्नुभएको थियो हजुरले?
मैले चाहिँ साँच्चीकै भन्नुपर्दा पूर्णबहादुरको सारङ्गी जहाँ चाहिँ अब धेरै
पूर्णबहादुरको सारङ्गी हेर्नुभएको थियो। हामी पनि कोशेढुंगाबाट आएका छौँ है, कोशेढुंगाको प्रमोसन गरिरहेछौँ र यो सिनेमा भनेको चाहिँ पूर्णबहादुरको सारङ्गीकै निर्देशक सरोज पौडेलले निर्देशन गर्नुभएको दोस्रो सिनेमा हो है।
हजुर हजुर एकदमै गर्नुभएको। हजुर हजुर एकदम हजुर। अब भनेपछि एकदम आशा ठुलो आशा बोकेको फिल्म रहेछ।
कस्तो लाग्यो तपाईँलाई?
अब किनभने उहाँले त्यो पहिलो निर्देशन गर्नुभएको फिल्म नै जुन पूर्णबहादुरको सारङ्गी धेरै सफल रह्यो, कोशेढुंगा अवश्य अब त्यस्तै मिठो कथा होला, केही न केही ग्रामीण क्षेत्रका मिठा कथाहरू होलान्, त्यो यस्तो एकदमै आशा लाग्दो लाग्यो एकदमै।
हजुर। है, योभन्दा अगाडिको सिनेमा पूर्णबहादुरको सारङ्गी हेरेँ भन्नुभयो।
हजुर
पूर्णबहादुरको सारङ्गीमा तपाईँहरूकै कथा छ नि, थाहा छ हजुरलाई?
हजुर, एकदमै सबै गन्धर्वकै जीवन कथाहरू छन्, गन्धर्वहरूको जीवनशैलीहरू पनि छन्।
कस्तो लाग्यो सिनेमा हेर्दै गर्दाखेरि?
एकदम एकदम छुट्टै एउटा चाहिँ होइन, धेरै राम्रो छ। अब त्यो खालको फिल्महरू अहिले पछिल्लो समयहरूमा त होइन, अब सबै समुदायहरूले जस्तो अब त्यो एउटा जारी भन्ने फिल्म आयो होइन, एउटा चाहिँ अहिले मान्छेले पछिल्लो समय के खोजिरहेको छ भन्ने कुरा चाहिँ निर्देशकज्यूले धेरै अहिले चाहिँ ध्यान दिइरहनु भएको छ, अरूहरूले पनि गर्नुभएको छ।
हजुर।
अझ पूर्णबहादुरको सारङ्गीमा जसले निर्देशन गर्नुभयो उहाँले एकदमै बुझेर जानेर गर्नुभएको छ क्या, त्यो एकदम छुट्टै कथा चाहिँ मिठो छ।
है
र अहिले अब यो कोशेढुंगा पनि लाग्छ ग्रामीण क्षेत्रको मिठो कथा होला होइन।
है, यसको ट्रेलर हेर्नुभयो?
म चाहिँ एकदमै हेरेको छु, मेरो फेसबुकमा आइरहेछ, सामाजिक सञ्जालमा व्यापक छ, टिकटकमा व्यापक छ एकदम।
है? हजुर।
चाहिँ अहिले त एउटा तिज गीत पनि निकै व्यापक आएको जस्तो लागिरहेको थियो होइन, लाउँदै गर्दाखेरि।
ए ल, त्यसो भएदेखि हामी तपाईँलाई एउटा टी सर्ट दिन्छौँ, अनि त्यसपछि फेरि अगाडिको कुराहरू हामी कन्टिन्यू गर्छौँ है त। दाइसँग म एकछिन कुराकानी गर्छु 5-10 मिनट जति, तपाईँहरूलाई उहाँको केही कथाहरू सुनाउनेछौँ, केही उहाँको व्यथाहरू सुनाउनेछौँ, उहाँसँग केही कुराकानी गर्छु, सुन्दै गर्नुहोला। उहाँलाई पहिला सुरुमा चाहिँ म टी सर्ट लगाइदिन्छु है त। दर्शकबिन, ढुङ्गा खोज्दा देउता भेटियो भनेको जस्तै हामी यति बेला धरानमा चाहिँ कोशेढुंगाको प्रचार प्रसारका लागि आएका थियौँ र हामी अलिकति मुड फ्रेस गरौँ न, घुमौँ न, प्रचार प्रसार त सक्यो, त्यही पनि घुमाउँ न भन्ने हिसाबले चाहिँ हामी श्रम संस्कृति पार्क आएका थियौँ। र श्रम संस्कृति पार्क आउँदै गर्दाखेरि मैले टक्क दाइलाई यहाँ सारङ्गी बजाउँदै गरेको देखेँ र म टक्क अडिएँ अनि उहाँसँग केही कुराकानीहरू गर्छु भन्ने हिसाबले चाहिँ म यहाँनिर उहाँले मलाई तान्नुभयो। तानिसकेपछि उहाँको मेन चाहिँ सारङ्गीले तानेको हो मलाई। हाम्रो कोशेढुंगा सिनेमाको निर्देशकको अघिल्लो सिनेमा पूर्णबहादुरको सारङ्गी रहेको थियो र उहाँको सारङ्गीले मलाई टक्क तान्यो। त्यसपछि उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ हाम्रो सिनेमा कोशेढुंगाको निर्माता पनि उहाँकै गाउँको हुनुहुँदो रहेछ, भोजपुरको, र अझ बढी कुराकानी गर्न मन लाग्यो र मैले उहाँलाई कोशेढुंगाको टी सर्ट पनि लगाइदिइसकेको छु र उहाँको यो सारङ्गीको धुन सुन्नेछौँ। त्यसै गरी चाहिँ उहाँले मिठा मिठा गीतहरू गाउनुहुनेछ, उहाँको केही कुराहरू पनि सुन्नेछौँ। सिनेमाप्रति एकदम रुचि राख्नु हुँदो रहेछ। दाइको नाम के भन्नुभयो?
मेरो नाम चाहिँ तेजेन्द्र गन्धर्व।
तेजेन्द्र गन्धर्व है। कति भयो यहाँ सारङ्गी बजाउन थाल्नुभएको?
यहीँ चाहिँ यो जुन अब श्रम संस्कृति पार्कमा चाहिँ भर्खर भर्खरै हो, 1-1.5 वर्ष जस्तो भयो।
हजुर,
तर अब मेरो गीत सङ्गीतको यात्रा, सारङ्गीको यात्रा त धेरै लामो नै छ, लगभग 27 वर्ष।
धेरै लामो भयो है। ओके, अब पूर्णबहादुरको सारङ्गी हेरेँ भन्नुभयो होइन, अब कोशेढुंगा पनि आउँदैछ, मैले तपाईँलाई टक्क कोशेढुंगाको टी सर्ट पनि लगाइदिइहालेँ होइन।
हजुर, एकदम एकदम एकदम
अब हेर्न जाने कि नजाने सिनेमा?
एकदम हेर्न जानुपर्छ, किनभने अब एकदमै यस्ता खालका गीत फिल्महरू चाहिँ हेर्नुपर्छ। किनभने मैले यो टी सर्टमा अहिले पढ्दैखेरि पूर्णबहादुरको सारङ्गी पनि लेख्नु भएको रहेछ, अनि अब त्यो अनुसारको यो कोशेढुंगा त एकदमै राम्रो छ भन्ने त्यसै पनि लागिसकेको छ।
हजुर हजुर हजुर
अब हलमा जानुपर्छ र म मात्रै होइन, सबैजना जानु होला, हेर्नु होला होइन।
हजुर हजुर
म त जान्छु नै अवश्य, मेरो परिवार लिएर जानेछु, साथीभाइहरू लिएर जानेछु।
हजुर
तर अब भनौँ न अरूहरूले जतिले अब यो चाहिँ के अरे इन्टरभ्यू हेर्न पाउनु भएको छ, हजुरहरूले पनि हेर्न जाइदिनु।
तपाईँको गाउँले भन्नुभयो हाम्रो किशोर अनुराग होइन, उहाँ नाट्यकर्मी पनि हुनुहुन्छ, अनि तपाईँहरूकै गाउँको भन्नुभयो, चिनजान कतिको छ, भेटघाट कतिको छ उहाँसँग, बोल्नुहुन्छ कि बोल्नु?
हजुर एकदमै मेरो चाहिँ हजुर भेटघाटमा बाल्यकालदेखिकै उहाँलाई म चिन्छु। म सानै गीत सङ्गीतमा सङ्घर्ष गर्दै गर्दा सारङ्गीमा एउटा तारहरूमा स्वरहरू मिलाउँदै गर्दाखेरि देखि नै म चिन्छु।
हजुर हजुर।
उहाँ चाहिँ अब प्रायः काठमाडौँ नै रहेर काम गर्नुहुन्थ्यो, तर गाउँलाई धेरै माया गर्नुहुन्थ्यो। ग्रामीण क्षेत्रका कुराहरू चाहिँ होइन उहाँले चाहिँ योभन्दा मलाई सुनाउनु भएको थियो। नाटकै हेर्ने त मौका पाइनँ, सारङ्गी गाउँको कथा पनि उहाँले गर्नुभएको थियो नाटक, धेरै राम्रो नाटकहरू लेख्नु भएको।
हजुर।
जब चाहिँ उहाँ गन्धर्वहरूसँग धेरै नजिकिन चाहने एकजना व्यक्तित्व पनि हो उहाँ किशोर अनुराग। त्यसै पनि अब उहाँलाई त्यसै उहाँले चाहिँ अब एउटा भनौँ न हामीलाई प्रेरणाको स्रोत जस्तो लाग्छ दाइलाई।
है। जस्तो अहिले अब हामी प्रचार प्रसारको लागि आयौँ होइन, तपाईँसँग भेटघाट भयौँ, योभन्दा अगाडि चाहिँ किशोर सरसँग कुराकानी केही त्यस्तो फिल्म आइरहेछ, शुभकामनाहरू केही दिनुभएको छ?
होइन, सामाजिक सञ्जालमा चाहिँ पोस्ट भइरहेको देखेको हो, कुरा भएको छैन त्यस्तो केही छैन।
ए, कुरा चाहिँ भएको छैन। ओके, हामी थोरै पहिला सुरुमा तपाईँलाई अलिकति जानकारी दिन्छु म। हाम्रो कोशेढुंगाको एउटा गीत रिलिज भएको छ, हे बरै भन्ने, जुन चाहिँ तपाईँकै पुर्खाको गीत है।
ए हजुर हजुर, आहा, लु भनेपछि त झन् अर्को भएछ ल।
हे बरै थाहा छ तपाईँलाई?
हे भरे मेरो हाम्रो पुर्खा चाहिँ हाम्रो अग्रज सारङ्गीलाई यहाँसम्म लिएर उचाल्न सक्ने एउटा भनौँ न सारङ्गीको एउटा मोह सबै नेपाली दर्शक श्रोताहरूको बिचमा पुर्याउने एउटा नाम हो झलकमान गन्धर्व।
झलकमान गन्धर्व। हजुर हजुर। अब यो फेरि नयाँ रिमेक भएर चाहिँ कोशेढुङ्गाले भर्खरै सार्वजनिक गर्नुभएको छ।
जस्तै लाग्छ।
हाम्रो के अरे सिनेमामै समेटिएको गीत छ हे बरै।
हजुर हजुर, त्यो हेर्न पाएको छैन, हेर्न पाएको छैन।
युट्युबमा हेर्नु भएको छ कि छैन हजुरले? हेर्नु पाउनु भएको छैन है। थोरै तपाईँको चाहिँ आवाजमा अथवा तपाईँको सारङ्गीको धुनमा चाहिँ त्यो गीत याद छ हजुरलाई कि सुनाउन सक्नुहुन्छ?
हजुर हजुर, होइन त्यो चाहिँ गन्धर्वहरूले प्राय सारङ्गी बजाएर जति पनि हिँड्नुहुन्छ उहाँहरूले गाइरहने गीत हो र प्रत्येक दर्शक श्रोताहरूले एउटा रिक्वेस्टको रूपमा त्यो गीत चाहिँ सबैजनाले गाउन लाउनुहुन्छ क्या।
हजुर हजुर
त्यही भएर प्राय सारङ्गी बजाएर हिँड्ने गन्धर्वहरूले हे बराई गीत नजानेको सायद कमै गन्धर्व होला।
हजुर। ल सुनौँ न त दाइको एकचोटि आवाज यो धुनबाट एकचोटि सुनौँ त।
होला एकदमै हुन्छ हुन्छ।
हे बरै हे बरै दशी धारा पुनरोए आमा, दशी धारा पुनरोए आमा, बाँची पठाउला तस्बिरै खिचेर, कस्तुली खेलौ भावीले करीमा लीला ठैमालो हजुर।
आहा
हे बारे हे बारे आमैले सोलिन्ने खोइ छोरा भन्लिन्, आमैले सोलिन्ने खोइ छोरा भन्लिन्, राजा है खुल्यो भनिदिए, राजा है खुल्यो भनिदिए। बाबाले सोल्लान्ने खोइ छोरा भन्लान्, बाबाले सोल्लान्ने खोइ छोरा भन्लान्, घेरामा परे भनिदिए, घेरामा परे भनिदिए। दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, रन जित्दैछ भनिदिए, रन जित्दैछ भनिदिए। भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, अंशै बढ्यो भनिदिए, अंशै बढ्यो भनिदिए। छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिका भनिदिए, टोपी झिका भनिदिए। प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, बाटो फुक्यो भनिदिए, बाटो फुक्यो भनिदिए। गाउँलेले सोध्लान् नि खोइ लाउरे भन्लान्, माया मार भनिदिए, माया मार भनिदिए। बटौलीको बजारैमा 4 पैसाको ला छैन, चिराको स्वामिनी स्वर्गे बास हुँदा घर बस्नेलाई थाहा छैन। सिसै काटी गोलीले रनमा परी मरेछन् लाउरे, बाबा रुन्छन् लौ वर्ष दिन आमा जुनी भरिलाई हजुर।
अलिकति सरी पनि भन्न चाहन्छु, सरी पनि भन्न चाहन्छु, किनभने अग्रज हाम्रो गन्धर्व समुदायको एउटा त अब नेपाली लोकसङ्गीतकै भनौँ होइन, गन्धर्व समुदायलाई सारङ्गीलाई सबैमा चिनाउने त उहाँले काम गर्नु नै भयो।
आहा, कस्तो मिठो।
अझ नेपाली लोकसङ्गीतलाई यो उचाइसम्म पुर्याउने उहाँको ठुलो धेरै योगदान छ।
हजुर।
झलकमान गन्धर्वज्यूले गाउनुभएको गीत मलाई गाइरहँदा पनि मलाई चाहिँ उहाँको जुन एउटा गायकी छ, उहाँको जुन छ, मैले धेरै शब्दहरू छुटाएको छु, किनभने यो छोटो समयमा छोटै तरिकाले गाउँ भनेर हो।
ए हजुर, ए होइन, ठिक छ, त्यो दर्शकहरूले त्यही अनुसारले पनि बुझ्नुहुन्छ। तर कस्तो मिठो सुनिएको क्या तपाईँले, अब होइन हुन्छ नि, हामीलाई त अब यो पहिलादेखि सुन्दै आएको गीत हो नि त होइन।
एकदम हो, एकदमै
अनि यसरी मैले पनि लाइभमा चाहिँ सुन्न पाएको थिइनँ है, गन्धर्व उहाँहरूको आवाजमा यो धेरै भिडियोहरूमा चाहिँ देखिरहेको, तर यो चाहिँ मेरो पनि अहोभाग्य, उहाँलाई यसरी भेट्नु, म यहाँ आउनु नै अहोभाग्य भयो क्या। नगरपिता हाम्रो हर्क साम्पाङको यो चाहिँ श्रम संस्कृति पार्क हेरौँ, यो आरा धरान भन्ने यहाँनिर चाहिँ संस्कृति झल्काउने यो भित्र यहाँबाट हामी ठ्याक्क गेटको अगाडिपट्टि बस्नु हुँदो रहेछ। अघि मैले अगाडि पनि देखाएँ तपाईँलाई होइन। यो आउँदै गर्दाखेरि उहाँसँग भेट्नु र उहाँको आवाजमा यो यसरी लाइभ होइन सुन्नु मेरो लागि चाहिँ दाइ अहोभाग्य। धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, धन्यवाद, धन्यवाद।
अनि तपाईँले यसरी चाहिँ मलाई हाम्रै सिनेमाको होइन भद्रौ 12मा रिलिज हुँदैछ, हेर्न जानुपर्छ है त, सबैलाई भन्नुपर्छ।
हजुर, एकदम एकदम अवश्य, अवश्य, एकदम अवश्य।
तपाईँले टी सर्ट पनि लगाइसकेका छौँ हामीले उहाँलाई। सारङ्गी रेटेर जे होस् पुगिरहेछ, भनौँ दुःख सुख पुगिरहेछ है।
दुःख सुख, दुःख सुख। अब यसरी सरकारको कार्यक्रम हुँदै आएदेखि, राज्यले कार्यक्रम बनाएर ल्याएदेखि सामान्य अब एउटा चाहिँ कर्मचारीले होइन, नेपाल सरकारका कर्मचारीले सामान्य तहमा खाने कर्मचारीले कति खान्छ, त्यो खाने मात्रै खालको एउटा जागिर दिने भएदेखि देशैभरि कति चेतनामूलक कार्यक्रमहरू छन्।
हो त,
अब चाहिँ होइन भनेको सुनिन्छ, अहिलेको समयमा पनि चाहिँ रूढिवादी परम्पराहरू छन्, जातीय विभेदका कुराहरू छन्, अरू अरू धेरै धेरै रोगै सम्बन्धी काम छन्, कति मान्छेलाई चेतनै छैन होइन।
त्यही त, छैन छैन।
जस्तै यहीँनिर फोहोर मैलाहरू चाहिँ मान्छेले त्यत्तिकै फालिरहेको हुन्छ होइन, यसो चाहिँ डस्टबिनसम्म पुग्यो भने त सही ठाउँमा पुग्छ नि, अनि प्लास्टिकहरू जता पाए त्यतै फालिरहेको छ।
हो त, हो त, हजुर,
यस्ता कुराको चेतना फैलाउने हो भने गीत सङ्गीतमा मजाले गर्ने भए मान्छे अर्कै।
त्यही त है।
ए हुन्छ हुन्छ हजुर, हस्।
ल उहाँलाई फेरि रिक्वेस्ट आयो, हामी सुन्छौँ। बसौँ सर, बसौँ है। हजुरलाई मनपर्छ यो सारङ्गी? अलिकति वाइडमा गएर उहाँलाई पनि लिइदिनु होला है। कहाँबाट आउनुभएको हजुर? भोजपुरबाट आउनुभएको? ए हजुर पनि भोजपुरकै होइन?
भोजपुर।
ए ल, गाउँले नै हुनुहुँदो रहेछ।
म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म चाहिँ धुलो हिलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। हस् हस्, धन्यवाद हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
ल धन्यवाद है। हामीले इन्टरभ्यू लिँदै गर्दाखेरि ट्याक्क एकजना आउनुभयो र उहाँलाई केही रकम पनि दिनुभयो, अनि उहाँले गीत गाउन पनि लगाउनु भयो। कस्तो राम्रो मिठो गीत गाउनुभयो। यहाँ अहिले पनि देखियो हुन त यो चिजलाई अलिकति गलत परिभाषा नदिउँ पनि भन्ने उहाँको अनुरोध छ कि यो मागेर होइन,
होइन, सारङ्गीलाई चाहिँ मागेर होइन, गीतमा त्यो भनियो, अब बनाइहाल्नुभयो, त्यो त ठिक हो। मलाई पनि लाग्न चाहिँ त्यो मागेर खाएको चाहिँ हुँदैन, मनलाई पगालेर।
ठिक हो है, स्वस्फूर्त है, त्यो एकदम राम्रो उयो।
हजुर हजुर एकदम,
यसमा अलिकति केही उयो गर्न सकिन्छ, उहाँहरूले पनि आगामी दिनमा त गर्नु होला होइन।
हजुर
र यो कोशेढुंगाको प्रचार प्रसार अन्तर्गत आज हामी छौँ, यो पनि प्रचार प्रसार अन्तर्गतै पऱ्यो क्या। अब हजुर पनि समेटिनु भयो कोशेढुंगाको प्रचार प्रसारमा है त।
एकदमै एकदम
अब भदौको 12 गते हजुरलाई मैले टी सर्ट पनि दिएँ, अनि त्यसपछि चाहिँ अब सबैतिर हजुरले
फिल्म लाग्दैछ होइन। हजुर एकदम होइन, म त यहाँ बसेर कोशेढुंगाको बारेमा अनि दिनमा चाहिँ यहाँ त लाउरेको सहर धरान, त्यसै पनि हेबरै गीत त धेरैले पचाउनुहुन्छ।
हो त, हो त, हो त।
अब आज एउटा चाहिँ भनौँ, एउटा मलाई पनि के भन्छ यो चाहिँ थाहै नपाइकन यो गीत चाहिँ कोशेढुंगामा छ भन्ने कुरा चाल पाउँदा अत्यन्तै खुसी लागेको छ।
हजुर।
हाम्रो पुर्खाको गीत, झलकमान गन्धर्वजीको गीत रहेछ कोशेढुंगामा, यो एउटा थाहा पाउने अवसर पनि पाएँ।
ट्रेलर चाहिँ हेरिसक्नु भएको थियो?
ट्रेलर हेरेको छु, त्यो उमा पनि कमेडीमा पनि एउटा चाहिँ उहाँ प्रचारको लागि गइरहनु भएको थियो, त्यो पनि हेर्न भ्याएको छु।
हेर्नु भएको थियो। ए
ट्रेलर नै चाहिँ मजाले हेरेको छैन क्या, ट्रेलरै चाहिँ हेरेको छैन, त्यो उको चाहिँ हेरेँ के अरे त्यो तिज गीतको, त्यो चाहिँ हेर्न पाएको थिएँ।
ट्रेलर चाहिँ हेर्नु भएको छैन है? ल, ए हजुर हजुर, त्यो त भाइरलै छ नि अहिले है।
हजुर हजुर
ठिक छ, हजुरले हामीलाई समय दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद होइन।
हजुर एकदम, हस् धन्यवाद।
कोशेढुंगा भदौको 12 गते लाग्दैछ, यसलाई पनि हजुरहरूले चाहिँ कोशेढुंगालाई पनि पूर्णबहादुरको सारङ्गीलाई जस्तै माया गर्नुहुनेछ र यसमा पनि केही हदसम्ममा मलाई लाग्छ अब गीत रिलिज भए अनुसार सारङ्गीको पनि केही कथाहरू छ भन्ने हिजो अस्ति भर्खर गीत रिलिज भएको छ होइन, हे बरै भन्ने।
हजुर एकदमै। अहिले चाहिँ मलाई त्यो लाग्यो, किनभनेदेखि सारङ्गी झलकमान गन्धर्वको गीत पढ्न बित्तिकै अलिअलि सारङ्गीको केही केही छ कि क्या हो जस्तो छ, त्यो चाहिँ लाग्यो।
केही चाहिँ छ कि सारङ्गीको किन जस्तो छ। अनि ट्याक्क मैले उहाँलाई देख्ने बित्तिकै अहिले मलाई त्यो चाहिँ समेट्न मन लागेको हिसाबले मैले उहाँसँग कुराकानी गरेँ। गर्न त उहाँसँग धेरै लामो कुराकानी गर्न मन छ, किन भन्दाखेरि उहाँहरू जतिको कला, उहाँहरू जतिको प्रतिभालाई राज्यले चिन्नुपर्छ, उहाँहरूको गुनासो पनि त्यही नै छ र उहाँहरूको दुःख सुख अनि यो लामो कथा छ, इतिहास छ सारङ्गीको। यो मलाई लाग्छ सम्भवतः उहाँसँग मैले 3 घन्टाको पोडकास्टै गरेँ भने पनि यो सकिँदैन क्या हाम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि हामी यो भिडियोबाट बिट मार्छौँ, तपाईँलाई यही भिडियोमा चाहिँ हामी थोरै श्रम संस्कृतिको अलिकति भित्र गएर पनि देखाउँछौँ। खासमा हामी त्यतातिर आएको थियौँ, तर यहाँ दाईसँग अलिकति रमाइलो गफगाफ पनि तपाईँलाई देखाउँ भन्ने हिसाबले उयो गऱ्यौँ र।